पोइमको फुल भन्छ, सब खोला हो। खोला पसल पनि पसेर चट्ट तर्केर चाहिँ बागमतीको यहाँ त्यसले नयाँ बाटो लिने सङ्केत गरिसक्यो। बालेन सरकार छ, टेन्सन छैन केटा। गुड मर्निङ, के छ गाइस? अन्त ल बिहान बिहान यस्तो रनिङ गर्न हतार हिँड्ने है चट्ट। अरू के छ नेपालमा नयाँ नयाँ न्युज सुनिन्छ बिहान बिहान, के हो विकेट झऱ्यो झरै छ भन्छ, यति चाहिँ हुनु पऱ्यो, यति हुन्छ। चिसो चिसो थोरै थोरै चिसो, हामी यसो रनिङ हान्ने हानेर टक्क टिसर्ट सिसर्ट लगाएर हिँड्यो। मौसम मस्त छ। म चाहिँ टक्क रनिङ गर्दै आएको थिएँ होइन, यहाँ चाहिँ टक्क यहाँ मेरो पछाडि चाहिँ सब खोला हो। यो खोलामा चाहिँ पानी सब कालो, सबै कालो। यो देखेर चाहिँ बागमतीको याद आयो। तर फरक के भयो भने चाहिँ कालो पानी मात्रै छ क्या, अरू एक्स्ट्रा फोहोर चाहिँ छैन। त्यो गर्दा पनि हेर्नु कति राम्रो, टक्क व्यवस्थापन गरे के हुँदैन। हेर्नु त चट्ट। त्यस्तै भएर यहाँ माथि डुङ्गा पनि चलिरहेको कि, त्यही भएर पानी भन्ने चाहिँ सबै कालो हो कि, टोटल्ली कालो। त्यही भएर यस्तो ढलोलाई चाहिँ व्यवस्थित गराएर एउटा सुन्दर ठाउँ पनि क्रिएट गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ सिक्न पऱ्यो। सब ढल जति सब यसैमा मिक्स भयो। यो जति पनि सिटीको ढलहरू छन् सब यसमा मिक्स भयो, तर फोहोर चाहिँ देखिन्न कि। ल गाइस, ट्याक्क यसो दगुर्दै आएको होइन। यो हाम्रो गाउँतिर त पोइमको फुल भन्छ, तर यहाँ चाहिँ साकुरा भन्दो रहेछ। ट्याक्क है त, ठ्याक्क मर्निङ मर्निङमा यो चट्ट राम्रो भ्यू सर यसो मन सफा गर्ने चाहिँ छ त्यो ठाउँ। ए हो मामा, म ट्याक्क बिहान बिहान यसो हामी रनिङ हानिन्छ, सकेर चाहिँ मस्त फुलेको बाटोमा हामी यसो पसल पनि पसेर चट्ट तरकारी सरकारी पनि उठाइयो। हो गाइस, अहिले चाहिँ जिन्दगीमा हजारौँ तनाव भयो भने बिहान बिहान मन शान्तको लागि होइन, टक्कै सब्जी फलफुल लिएर मर्निङ वाक भएर फर्किसकेका छौँ। बाटो छेक्नु भएन, यहाँ यस्तै छ। अब यहाँ मामा मामा भन्छ टक्क फर्किँदैछ बाटोमा, एम्बुलेन्स भएछ। यस्तै हो, हजारौँ तनावको बिचमा पनि मन शान्त गर्नलाई बिहान बिहान रनिङ चाहिँ आवश्यकता पर्छ भ्याएसम्म। अहिले चाहिँ फुर्सदको भएर यसो हिँडेको, तर यस्तै छ। अनि थोरै देशको बारेमा चाहिँ कुरा गर्नु मन लाग्यो मलाई। अहिलेको अवस्थामा अहिले भर्खरै तत्कालै भएको जे कतिको वृद्धि भइरहेछ, देशले चाहिँ पक्कै मुहार फेर्छ होइन। यत्तिको भएपछि चाहिँ देशले नयाँ बाटो लिने सङ्केत गरिसक्यो। त्यही भएर अब आउने साथीहरूको लागि चाहिँ कम्तीमा पनि राम्रो सोच बनाउनेतिर चाहिँ लाग्यो है।
केही गर्ने, नेपालमा केही हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। यहाँ आएर दुःख गर्नुभन्दा नेपालमा केही गर्ने मेन्टालिटी चाहिँ बनाएर सबैजनाले विदेशमा आएर ऋण काटेर आएर दुःख गर्नुभन्दा स्वदेशमै आफैले आफ्नै घरको खाना खाएर, आफ्नै देशमा उत्पादन भएको खाना खाएर त्यसमा केही गरेको राम्रो। त्यही भएर विदेशी नै भन्ने प्लान चाहिँ त्यसरी मनमा नसोच, राम्रो हुन्छ। नेपालमा अब राम्रो हुँदैछ, बालेन सरकार छ, टेन्सन छैन केटा हो। ल,